Hello everyone, welcome back to Rinchen Vlogs. अनि अब चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ सप। अनि सपमा चाहिँ मेरो के काम छ भन्दाखेरि चाहिँ आज अब दुइटै सप आज खोल्नु पनि पर्यो। अनि यसको बादमा त्यो जुन चाहिँ माथि नेक्स्ट अस्ति भर्खरै मैले सप खोलेको त्यहाँ चाहिँ मैले त्यो दार्जिलिङ किक्सको केही लेखेको छुइनँ नि त। अनि धेरैजना कन्फ्युज हुन्छ, धेरैजनाले सोधिरहेको हुन्छ नि त तपाईँको स्टोर कहाँ छ भनेर। मैले त्यो 11B मात्रै भन्दै थिएँ, अस्ति दिन बनाऊँ बनाऊँ भनेको त्यत्तिकै बिजी भएर बनाउनु पाएको थिइनँ नि त। अनि आज चाहिँ म ब्यानर बनाइहाल्छु है, त्यहाँबाट टाल्दाखेरि चाहिँ अरूले पनि देख्छ नि त। र आजको भिडियोमा के के हुने रहेछ तपाईँहरूले लास्टसम्म हेर्नुहोस् होला, निक्लिम होला है त्यसो भए।
फाइनल्ली म चाहिँ अब यहाँबाट निक्लिसकेको। अनि आजको भिडियोमा चाहिँ के भएको रहेछ भन्दाखेरि मेरो आजको भिडियो चाहिँ बर्बाद भएछ। के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ माइक बिग्रेको हो कि एडाप्टर गयो अब है, त्यो चाहिँ म कन्फ्युज भइरहेको छु। हेर्नु न, लास्टसम्म भिडियो भोइसै थिएन नि त, त्यसले गर्दाखेरि चाहिँ मैले भोइस हाल्नु पऱ्यो है।
आज चाहिँ धेरै पछि मैले भ्लग बनाइरहेको थिएँ नि त, अनि त्यही भएर चाहिँ हेर्नु न अब मजाले गरेको हो, केही छैन भोइस सोइस हो, ठिकै छ। अब यो कुरा छोडौँ है। अनि त्यो अब सप पुगेर चाहिँ धेरैवटा काम छ नि त मेरो। अनि अब त्यो अगाडि गएर म पेट्रोल हालिहाल्छु, त्यहाँबाट चाहिँ सिधै निक्लिन्छु है। अहिले चाहिँ म घुम रेलवे स्टेसन आइसकेको छु। अनि जाँदा जाँदा हाम्रो यहाँ दिप साथीलाई पनि भेटाइरहेको छु है। अनि साथीको चाहिँ आज ड्युटी छैन रहेछ, त्यसले गर्दाखेरि चाहिँ मजाले बिन्दास घुम्दैछ क्या। म चाहिँ फ्युल हाल्नु पसेको थिएँ, तर के भयो भन्दाखेरि मैले वालेटै ल्याउनु बिर्सेछु, न त एटिएम कार्ड थियो न त क्यास थियो मेरोमा। अनि फेरि जिपे चल्दैन अरे नि त, त्यसले गर्दा म फेरि फटाफट निक्लिसकेँ, किनभने मेरोमा फ्युल धेरै कम्ती थियो नि त। दिप साथी चाहिँ अगाडि निक्लिसकेको थियो, सायद मैले दिप साथीलाई भेट्छु भनेर चाहिँ म स्पिड जाँदैछु है यहाँबाट। हेरौँ है, बतासे लुप ठिक्कै पुग्दाखेरि चाहिँ हाम्रो साथीलाई भेटेको थियो नि त। अनि यहाँबाट फेरि पछाडि चाहिँ हाम्रो साथीहरू आउँदो रहेछ, पाल्मोहरू है, ड्युटी जानु हुँदो रहेछ। डाली पेट्रोल पम्प पुगेर चाहिँ यहाँ साथीलाई चाहिँ सानो हेल्प मागिसकेको छु मैले। अनि के भयो भन्दाखेरि चाहिँ बेलुका मेरो फेरि प्रब्लम हुन्छ नि त, फ्युल छैन भने होइन। अनि हाम्रो दिप साथीलाई एकदमै thank you so much भन्न चाहन्छु है। ल त गाइस फटाफट फ्युल हालिहाल्छु, त्यहाँबाट निक्लिहाल्नुपर्छ, किनभने हामी 10 बजी जहिले पनि खोल्ने टाइम हो नि त हाम्रो होइन, तर यहीँ 11 बजिसक्यो। अनि फ्युल पनि हालिसक्यो, अब त्यो ढुक्कै भयो नि त, फेरि मलाई बेलुकाको टेन्सन लागिरहेको थियो नि त हो। अनि अब चाहिँ दार्जिलिङमा दिनदिनै चिसो बढ्दैछ है गाइस। अब चाहिँ जतिजना पनि तपाईँहरू दार्जिलिङ घुम्न आउनु हुँदैछ भने चाहिँ एकदम तातो तातो लुगाहरू लगाएर आउनुहोस् होला। सधैँ चाहिँ डालीबाटै जाम हुन्थ्यो नि त, आज चाहिँ यो रेलवे स्टेसनको छेउमा जाम रहेछ है। अनि अब सिजन लागेपछि त तपाईँहरूलाई थाहै छ है। अनि हाम्रो यो बतासेदेखि नै पुरा जाम हुन्छ नि त। यो ग्लोभ्स चाहिँ हाम्रो सुमन साथीले दिनुभएको नि त, आज नै लगाएको मैले है। अनि हाम्रो सुमन साथीलाई एकदमै thank you so much है, उहाँ चाहिँ हुनुहुन्छ क्रेजी हाउसको अनर है। यो चाहिँ मलाई कहिले दिनुभएको थियो भन्दाखेरि चाहिँ जब म छाङ्गु गएको थिएँ नि त्यति बेला चाहिँ साथीले दिनुभएको थियो नि त। अनि आज ठिक्कै मैले आज लगाएको थिएँ, राम्रो भयो है। अब चाहिँ म गएर दुइटा सप खोलिहाल्छु, त्यहाँबाट चाहिँ मेरो काम के छ भन्दाखेरि चाहिँ सुपर मार्केटको त्यहाँ गएर चाहिँ मेरो जुन चाहिँ ब्यानर बनाइहाल्नुपर्छ नि दार्जिलिङ किक्स लेखेको है। ल त गाइस एकैचोटि अब सपमा भेटौँ है। भर्खरै सप खोलिसक्यो नि त। अनि को आएको छ भन्दाखेरि चाहिँ हाम्रो टाढोबाट हाम्रो बहिनी आइसक्नु भएको छ है। आफ्टर लङ टाइम चाहिँ हामी भेट भइरहेको छ नि त। कति दिन भयो आएको तिमी? 3 दिन।
लाइक 2 दिन अगाडि आएको, then घरमा गएँ, अब दार्जिलिङमा नै घुम्ने। मेरो फ्रेन्ड्सहरू पनि आएको छ।
ए कति? अनि यहाँ हाम्रो बहिनी पनि छ है, उहाँहरू चाहिँ अब सिक्किम टुर होला होइन। कहिले भोलि?
भोलि जाने, अब लामाहट्टा जाने।
ए लामाहट्टा है, पहिला लामाहट्टा गएको हामी है।
I still remember we used to go to Lamahatta.
यसमा बहिनीले चाहिँ सानोबाट गिफ्ट दिनुभएछ नि त। अनि बहिनीलाई पनि मैले अस्ति नै उयो भनिरहेको थिएँ, बहिनीले एउटा हेर्नु नि आफ्नो तरिकाले है। त्यो चाहिँ अब चाहिँ म तल सप जाँदैछु। अनि यहाँ हाम्रो कालो केटा पनि आइसकेको छ है।
हेलो भेना, हाम्रो भेनालाई चाहिँ फेरि भेनाले पुरा बिर्सिने बिमार छ, यो चाहिँ सबैले सम्झाउनु छ है ल, पुरा बिर्सिन्छ।
कहाँ गइदिएको अरे? डेटिङ गइदिएको? ऊ चाहिँ भाइ चाहिँ सिङ्गल छ अरे हो, हल्लै छ,
होइन होइन, फेरि यस्तो भइन्छ भेनाको अनुहार। भेना भन्नुहोस् कुनै के कुनै के भन्नुहोस्।
सिङ्गल रहेछ बिचरा हो भाइ। अन्त कसै छ भने भन्नु होला होइन।
होइन होइन होइन, बित्छ भन्नुहोस् है।
सो के भयो भन्दाखेरि चाहिँ अब चाहिँ यसको हेर्नु नि, यो मेरो अर्डरहरू धेरै थियो है। यो लिङ्क के भएको पोस्ट अफिसमा हो, ब्लु डाटमा चाहिँ यो उयो भेटाएको छैन नि त दाको यो है, बिआर पठाउनु पर्ने। अनि अरू सामान पनि भर्खरै हालेर आएको। अनि अब चाहिँ त्यो ब्यानरको लागि चाहिँ म जाँदैछु नि त। ल गाइस ब्यानर कति के लाग्दो रहेछ हेरौँ है।
गर्लफ्रेन्ड हौडे हो, बित्था गयो भेनाले बित्था भनेको है।
र हाम्रो बहिनीले धेरै माया गरेर हाम्रो सृजना बहिनीले चाहिँ यहाँनिर फुल ल्याइदिनु भएको छ है, दामी रहेछ। र गाइस हामी चाहिँ बाटा ओह्रालो झरिसकेको छौँ है।
झन्डै बिर्सेको थियो गाइस।
अनि बिर्सेको भन्दा पनि अब धेरै कामले गर्दा यस्तो हुन्छ नि त। सो यहाँनिर चाहिँ यति साह्रो भिड छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है।
भिड है। हामी कुन चाहिँ कस्तो मार्केट जाँदैछौँ?
अब चाहिँ हामी त्यो सुपर मार्केटको अगाडिपट्टि हो नि त। ल एकैचोटि त्यहीँ भेटौँ होला। र फाइनल्ली हामी त्यहाँ आइसक्यौँ। खास चाहिँ सुपर मार्केटमा पनि हुन्थ्यो नि त काम, तर यहाँनिर पनि हुन्छ। अस्ति हाम्रो जुन चाहिँ यो ग्रुपको ज्याकेटहरूको त्यो लोगोहरू पनि यहीँ टालेको नि त हाम्रो ब्लेजिङ पिस्टनको है। ठाडो चाहिँ 16 होइन, यो चाहिँ तेर्सो चाहिँ 30 बनाएको नि त्यस्तो होइन, किनभने मैले दोकानको नामै लेखेको छुइनँ कि कहिले ओपनिङ भएको नि त। सो त्यो बनाउनुपर्छ, धेरैजना कन्फ्युज भइरहेको छ नि त कहाँ हो कहाँ हो भनेर है। तल भएको चाहिँ यस्तो हो नि त, यस्तो पनि राम्रो देख्छ कि माथि चाहिँ जग्गा छैन नि त्यस्तो लाउनु।
त्यसले गर्दा है। देख्नु चाहिँ अब यो दामी देख्छ नि त है, मेरो सपमा पनि अब यही छ तल त। अहिले चाहिँ अब यसमा जुगाड गरिराख्नु छ है। गाइस यस्तो बनिँदैछ यो दार्जिलिङ किक्स। अब यसलाई चाहिँ बादमा चेन्ज गर्नैपर्छ,
अनि अहिलेको लागि चाहिँ लगाइराख्नु पऱ्यो है। अनि आज पोस्ट अफिसमा चाहिँ हेर्नु नि सामान धेरै पठाउनु थियो मेरो, तर के भयो सर्भरै डाउन भइरहेको छ अब हो, के चाहिँ गर्नु अब।
र फाइनल्ली अब मेरो चाहिँ यो रेडी भइसकेको छ दार्जिलिङ किक्स है। अब त्यो गएर यो टाल्नु पऱ्यो नि त यहाँ।
कन्ट्याक्ट नम्बरहरू पनि यही छ है हाम्रो भेनाको। दामी भएछ दामी।
मैले हाम्रो काम चाहिँ सकिसक्यो, अब चाहिँ गएर टाल्नु बाँकी छ नि त है। अनि लासाङलाई चाहिँ मैले पोस्ट अफिस पठाइदिइरहेको छु। आज चाहिँ लिङ्क पुरा सर्भर डाउन छ अरे भन्छ हो। अनि ओके त्यसो भए अब एकैचोटि परै भेटौँ है। त्यहाँ आइसकेको छ हाम्रो दार्जिलिङ किक्समा। अनि के भयो भन्दाखेरि चाहिँ यहाँ एउटा उयो पनि थिएन नि त, कसरी थाहा पाउँछ भनेर होइन। सो अब चाहिँ यसलाई म अब यो माथि टालिदिने यसरी है। यो चाहिँ अलिकति लामो भएछ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई काटेर लगाऊँ है।
त्यहाँबाट ठोक्दै आउँछ।
ठिकै छ तल चाहिँ, ठिकै छ है ल।
ठिकै छ, ठिकै छ। टुप्चिन्छ है त्यहाँ पनि हेरेर बिचमा हो नि माथि।
बस भयो। फाइनल्ली दार्जिलिङ किक्स चाहिँ अब टालिसकेको छ। धेरैजनाले सोध्नुहुन्थ्यो नि त, मैले पनि टालेको थिइनँ नि त है। अस्ति दिन टालौँ टालौँ भन्दै थिएँ नि त, अनि टाल्नै पाएको थिइनँ। अनि तपाईँहरूको यो ड्रागन मार्केट सेकेन्ड फ्लोर लास्टमा है, यो तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँनिर। अनि यसको यहाँनिर तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। अनि यो पनि पहिलाको दोकानको नाम होला, यो निकालिदिनु पर्ने छ। अनि अहिले चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ दार्जिलिङ किक्स यहीँ छ। यदि तपाईँहरूलाई कन्ट्याक्ट गर्नु छ भने त यही नम्बर हो मेरो है, तपाईँले यहाँ गर्नु सक्नुहुन्छ। अनि सप नम्बर चाहिँ 11B हो है। र फाइनल्ली अब चाहिँ म यहाँबाट निक्लिन आँटेको है। अनि सपमा चाहिँ के के आएको छ भन्दाखेरि चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ है। अहिले चाहिँ स्टकहरू योहरू आएको छ नयाँ होइन। अनि यसको बादमा योहरू आएको छ गुच्चीको, यो आएको छ, योहरू आएको छ होइन। अझै आउँदै सक्दै हुँदैछ नि त। अनि टी सर्टहरू पनि यहाँ छ। मैले धेरै भएको थियो नि त भिडियो पनि नबनाएको है। टी सर्टहरू पनि आएको छ। यो चाहिँ अब विन्टरमा लाउँदा पनि हुन्छ नि त, मोटो खालको छ है। अनि राइडरहरूको लागि चाहिँ यो फक्सको है दामी छ, यी मैले पनि लगाएको छु यो। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। र त गाइस अफर त अब त्यही हो, सधैँ नै मेरोमा चलिरहेको हुन्छ है। अनि जतिजनाले पनि तपाईँहरूले दार्जिलिङ किक्स फलो गर्नुभएको छैन भने चाहिँ यहाँनिर छ है, तपाईँहरूले फलो गर्नुहोस् होला। अनि लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, तपाईँहरूले एकताल चेक गर्नुहोस् होला। अनि गाइस एउटा कुरा चाहिँ तपाईँहरूलाई के देखाउन गइरहेको छु भन्दाखेरि चाहिँ पर्सि चाहिँ इभेन्ट हुँदैछ है, तपाईँहरू हेर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ के लाग्यो भन्दाखेरि 16मा चाहिँ हाम्रो इग्नाइटमा चाहिँ प्रोग्राम हुँदैछ। अनि एउटा चाहिँ के दामी लाग्यो भन्दाखेरि चाहिँ केटाहरूको लागि चाहिँ एन्ट्री फी होइन 300 मात्र। अनि यसको बादमा चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ unlimited free shirt for the ladies. अनि एन्ट्री फिस पनि फ्री छ है, तपाईँहरू आउनुहोस् होला। अनि यो दिन भेटौँ होला, हामी पनि आउनेवाला छ है। अनि यो चाहिँ दामी हुने रहेछ गाइज है। तपाईँहरू पनि यो भिडियो पुरा सेयर गरिदिनुहोस् होला, आफ्नो साथीभाइलाई भनिदिनुहोस् होला जो पनि दार्जिलिङमा छ तपाईँहरू होइन। दामी अफर छ लेडिजको लागि चाहिँ, दामी अफर छ अनलिमिटेड सर्ट्स खाएको खाएको दस मजाक। अनि अब चाहिँ म यहाँबाट निक्लेको। अनि ओके गाइस अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि भोलिको भ्लगमा भेटौँ होला। Bye bye, see you soon.